यहाँ देखाउनु है। ल साथीहरू, म चाहिँ ढिँडो चलाउनु गइरहेको छु। मेरो श्रीमतीले पकाउनु,
फनक्कै फन्काउनु।
म पनि खानु बस्दैछु।
के अरे काम गर्न सक्दिनँ नहसाउ।
यता हेरेर भनिदिनु त, मिठो छ श्रीमती? ढिँडो कस्तो छ?
धेरै धेरै मिठो छ।
ईश्वरको राज पहिले खोजी गर।
यो टुटी जाने प्रेम बाचा, संसारको मित्रता, तर क्रुसको प्रेमलाई, क्रुसको प्रेमलाई भुल्दिन।
हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई फेरि पनि मेरो भ्लग भिडियोमा स्वागत छ। र मेरो चाहिँ नि हाइलाइट्स देखेर नै तपाईँहरूले भिडियो के कस्तो छ बुझिसक्नु, थाहा पाइसक्नु भएको छ। र भिडियो के कस्तो छ सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनका लागि हार्दिक अपिल गर्दछु। कृपया तपाईँहरू जो जति नयाँ हुनुहुन्छ भने तपाईँहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु। साथै तपाईँहरूले चाहिँ नि सेयर पनि गरिदिनु होला। र मैले मेहनत गरेर बनाएको भिडियोलाई तपाईँहरूले माया गरेर भरपुर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु साथीहरू है। अनि भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला र के कस्तो हुन्छ भिडियोहरू, मेरो घटी कमीलाई पनि औँलाएर कमेन्टमा कमेन्ट गरिदिनुहोस्। मैले कमेन्ट बक्स पनि खुल्ला राखेको छु र तपाईँहरूको ले मेरो घटी कमीहरू देखाउनु भयो भने त्यो नै मेरो जीवनको मार्गदर्शन हुनेछ र भोलि गएर म पनि एकदम चाहिँ नि राम्रो भ्लगर बन्ने योजनाहरू छ। अब तपाईँहरूको साथ सपोर्ट र मायाको कारणले गर्दा नै म अगाडि बढ्नेछु। यो बेला मलाई तपाईँहरूको साथ सपोर्ट मायाको जरुरत छ। कृपया गरेर तपाईँ सबैजनाले भिडियो हेरेर सपोर्ट गरिदिनु होला, साथ दिनुहोला भन्दै आजको भिडियोतर्फै हामी अगाडि बढौँ। हस्, धन्यवाद। जय मसीह। हेलो साथीहरू, आज चाहिँ हाम्रो घरमा घरेलु सङ्गति थियो, तर कोही पनि आउनु भएन। यो भाले रेडी गरेका थियौँ। अब यो 1.5 किलोभन्दा अलिक बेसीको छ। अब हामी यसलाई चाहिँ नि आजको निम्ति सब्जी सन्चेछौँ। अब हामी 5जना छौँ फ्यामिलीमा। एउटा मेरो सानो छोरी 3 महिना पुग्नलाई 5 गते पुग्छ, 2 महिना पुगेर यति भयो। अनि ऊ छ, अनि बुवा र मम्मी, म र मेरो पत्नी छौँ। अनि हामी चाहिँ सङ्गति गर्छौँ यसको मासु र ढिँडो खाएर। अनि अब के कस्तो हुन्छ है यसको मासु र ढिँडो, अब तपाईँहरूले अन्तिमसम्म हेर्नु होला, म बनाउने नै छु। साथीहरू है, यो चाहिँ अब कराउँदैछ, नकर नकर, प्रभुको महिमा हुन्छ है, प्रभु येशूको महिमा हुन्छ है त। यत्रो छ है साथीहरू होइन। बुवा उता हुनुहुन्छ है, यता बुवा हुनुहुन्छ, मेरो बुवा हो। अनि मम्मी उता, मेरो पत्नी उता छ, सानो छोरी छ, अब म छु। हामी चाहिँ सङ्गति गर्छौँ यो खाएर ढिँडोहरू। प्रभुको महिमा भएको होस्, येशूको नाममा आमेन भनेर हामी परमेश्वर प्रभु येशूको प्रशंसा गर्नेछौँ, सङ्गति बस्नेछौँ है त। सबैजनालाई अपडेट गराउँदैछु। अब हामी खानाहरू खान्छौँ अनि कस्तो हुन्छ हाम्रो सङ्गति तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ है त। सङ्गतिभन्दा पनि हामी यसको मासु र ढिँडो खाँदैछौँ आज। के कस्तो हुन्छ है भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट अनि सेयर, सब्सक्राइब, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्छु। हस्, धन्यवाद। है। अनि यहाँ श्रीमतीले ढिँडो चलाउँदैछ, हेलो भन्दै, हाई भन्दै। ढिँडो पाक्दैछ लेखको मान्छे होइन कराईमा। अनि कुखुरा चाहिँ अघि हामीले काटिसक्यौँ। अनि भिडियो गर्नलाई मसँग स्ट्यान्ड थिएन। अनि मासु चाहिँ यहाँनिर छ साथीहरू होइन, कुखुराको मासु। यो चाहिँ ढिँडो पाक्दैछ। अब हामी यो ढिँडोहरू अहिले बनाएर खानेछौँ होइन, मुकबाङ गर्नेछौँ। अनि कस्तो हुन्छ अन्तिमसम्म यसो हेरेर साथ दिनु होला है त। म छोटो भिडियो बनाउँछु, यो छोटो मिठो भिडियो बनाउने कोसिस गरिरहेको छु। अनि हाम्रो चुल्हा चाहिँ यस्तो छ साथीहरू होइन, यहाँ चाहिँ राख्ने अनि यहाँ तल राखेर हामी चलाउँछौँ।
अलि समाउनु पर्यो यहाँ माथि।
अनि श्रीमतीले भन्दैछ समाउनु त सक्दिनँ म त, माथि त हुँदैन।
खै म समाउँछु, तपाईँ चलाउनु।
मम्मी देखाउनु त हजुरले यसरी ढेँडो देखाउनु ल।
ल हुँदैन।
ल साथीहरू है, मलाई पनि यता देखाउनु त मम्मी, मलाई देखाउनु, मेरो अनुहार आयो आयो कि आएन उमा?
म यता बस्छु ल।
आयो छैन है।
यो चाहिँ उता चलाउनु,
देखाउनु न मलाई पनि।
उतापट्टि फर्काउनु हो, देख्नुभयो?
म पति फल आयो
आयो आयो।
यस्तो गर्नु कि यस्तो गर्ने होइन, यहाँबाट
फरक।
ढिलो पाक्छ त्यसो गर्दा त।
पक्रिन, यहाँ यो हातले, एक हातले, उतो हातले। बुहारी देखेन? अनि मलाई देखाउनु भने मतिर फर्काउनु त देखियो?
देख्यो अहिले त।
यहाँ देखाउनु है। ल साथीहरू, म चाहिँ ढेँडो चलाउनु गइरहेको छु। मेरो श्रीमतीले पकाउनु।
फनक्कै फन्काउनु पर्थ्यो नि त। म भए त फन्काउँथेँ अब।
कसरी फन्काउनु हौ?
खै समाउनु भनेको मैले यो दाउरा अलि निकाल्नु त।
यता।
खै खै।
म फन्काउँछु ल। अब अलिअलि मलाई पनि साथीहरू ढेँडो चलाउन आउनु थालिसकेको छ होइन, श्रीमतीको कारणले गर्दाखेरि। ल
दुई भाग बनाउनु।
मैले चाहिँ चलाउन सकिनँ साथीहरू, अनि मेरो पत्नीले चलाउँदैछ एकैछिन। ल ढेँडो आएको छ कि? ढेँडोले देखाउनु न यता। आएको छ?
ए।
ल ल ल ल, अब परै राख्नु न।
हात पोलिरहेछ। यस्तो नगरी समाउँदैन।
तल राखेर चलाउनु पर्छ न।
आहा, हाततिर त परेको छैन होला।
तल राखेर चलाउनु पर्छ के अरे? आठा।
पोल्यो?
आठा। भुइँमा राखौँ न है।
यस्तै गर्नुपर्छ। भुइँमा राख्दा त कहाँ पाक्छ र, एकछिन छोडिदिनु।
ल साथीहरू, हामी चाहिँ ढेँडो पकाउँदैछौँ यहाँ। अनि यी पल्टाउनलाई गाह्रो पर्दैछ, यहाँबाट झर्नु खोज्दैछ, गाह्रो पर्दैछ।
मैले
क्यामेराम्यान चाहिँ यता हुनुहुन्छ। मम्मी यता हेरेर हाई भनिदिनु त मम्मी, हात हल्लाइदिनु। मम्मीले त एउटा होइन दुईवटा हात हल्लाइदिनु। क्यामेराम्यान यस्तो छ। ढेँडो बनाएको अब अलिक जानिँदैन साथीहरू, म चाहिँ होइन चलाउनै जान्दिनँ रहेछु। अनि मेरो पत्नीले चाहिँ खुब चलाउनुहुन्छ। अनि अब अन्तिमसम्म हेरेर साथ दिनु होला है। एकैछिन नै श्रीमती उसले विकास। साथीहरू हेर्नु न, दुईवटा बत्ती बालेको, मलाई त देख्दै देख्दिनँ त है। ए देखिँदो रहेछ यताबाट चाहिँ दुईवटा बत्ती देखिन्छ साथीहरू, हेर्नु है। दुईवटा छ है बत्तीहरू चाहिँ। दुईवटा बत्ती बालेको, जोर बत्ती बालेर बसिरहेको छौँ घरमा। सोलरले काम गरेर अहिले के गर्नु, पहिले राम्रो गरेन, अब अहिले दुइटैले राम्रो काम गरिरहेछ। ढेँडो खाने यो फेस पनि त्यतिको उज्यालो भएको छैन नि साथीहरू। अर्गानिक खानुको लागि एकदम रेडी भइरहेको छ। अनि कि तपाईँहरूलाई मैले त्यो जोडिरहेको थिएँ नि, अघि म बोल्नु भन्दै थिएँ, अनि बाबाले बाहिरबाट बोलाउनु भएर त्यो भिडियोलाई कट गरिदिनु पऱ्यो। अनि मैले गर्न पाइनँ, के अरे त्यसमा जोड्न पाइनँ। मैले मम्मीलाई जबरजस्ती त नभनौँ, मम्मीलाई माग्दैछु, आशीर्वाद दिँदै हुनुहुन्छ। मम्मी सोची सोची सम्झी सम्झी दिँदै हुनुहुन्छ हाम्रो ब्याकग्राउन्डहरू सम्झेर। अब एक हिसाबले त म आफैलाई आफैले भाग्यमानी सम्झिन्छु साथीहरू होइन। बाबा मम्मी हुनुहुन्छ, मसँग केही नभए पनि बाबा मम्मी हुनुहुन्छ। श्रीमती चाहिँ छोरी छिन्, म छु, दाइ दिदीहरू सबैजनाले पोजिटिभ सपोर्ट गर्नुभएको छ। आज कतिजना मान्छेहरू आफ्नो बाबा मम्मीहरू हुनुहुन्न साथमा, एचिभमेन्ट गरेर पनि, मैले एचिभमेन्ट नगरे पनि बाबा मम्मी हुनुहुन्छ, त्यसमै खुसी छु। परदेशमा रहेर हेर्नुहुने आफ्ना आफन्तजनहरूलाई कति धेरै याद आउनु घरमा मेरो भिडियो हेरेर आफ्नो घरको ए घोप्टिन्छ है, अनि आफ्नो फ्यामिलीसँग एकसाथ बसेर खाएको कुराहरू। It's okay साथीहरू है त, म ढेँडो चलाउनु पर्ने हुन्छ। म अहिले फेरि देखाउँछु तपाईँहरूलाई। चुल्हामा बलिरहेकै छ अनि हाम्रो चाहिँ ढेँडो निरन्तर छ। मेरो पत्नीले मस्काउँदैछ अब खानुको लागि। बुवा पनि यहाँ हेर्दै हुनुहुन्छ ढेँडो खानुलाई। बुवा हाई भनिदिनु न। हाई भन्नु न, ह ह गरिदिनु भयो। मम्मी पक्रिँदै हुनुहुन्छ, म पनि खानु बस्दैछु।
काम गर्न सक्दिनँ नहसाउ।
अनि यो ढेँडो यसरी पकाउनु पर्दछ साथीहरू है। मेरो श्रीमती चाहिँ सोलुको हो, लेकको मान्छे। यो ढेँडो र कुखुराको मासु कस्तो हुन्छ भनेर अहिले हामी खानेछौँ। भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला है। अनि ढेँडो बन्दैछ। अनि यो चाहिँ मादलेबाट पिसाएर ल्याएको हाम्रो नन्दबहादुर कोप्पाको घरमा मिलमा। अनि त्यही भएर अब खानालाई रेडी हुँदैछौँ। कस्तो हुन्छ अब बा नपुग्ने हो कि भन्ने पिर पनि छ एकातिर। लौ अब मिठो भयो भने त अस्ति त हामी तिनजनालाई पो ठिक्क हुँदै थियो त। अब मम्मी पनि यसो आधी किलो जति त खानै हुन्छ होला। हाँस्दै हुनुहुन्छ मम्मी पनि, ढेँडो खानुलाई कम त खुसी छैन।
छोरी चाहिँ खानु, सानो छोरी चाहिँ खानु सक्दैन। साथीहरू हेर्नु न, चुला यो जीवन विकासले दिएको, यो एकदमै दाउरा पनि कमी अनि एकदम होइन ए जीवन सरी माफ गर्नु, साहस नेपाल, साहस नेपाल भने चाहिँ सहयोगीहरूको हातहरूको समूहबाट अनि हाम्रो मन्जु फुपैले यो चुला दिनुभएको थियो।
यो चाहिँ जीवन विकासले दिएको र आधा दिएको पनि रहेछ।
अनि कतिवटा हाम्रोमा बिक्री भयो भने यहाँ मैले राखेको धेरै इस्तेमाल सजिलो भएको छ। पहिलेको चुला भन्दाखेरि यो चुला राम्रो हो, यो चुलाभन्दा अझै यसमा चाहिँ छिट्टो पनि हुने, दाउरा पनि।
मासु भने रहला।
अनि हाम्रो चाहिँ घर भने पनि, महल भने पनि, झुपडी भने पनि यही हो साथीहरू है।
किन यो चाहिँ भन्नु भन्नु छ खै।
यस्तो यस्तो छ हाम्रो किचनहरू चाहिँ अब बनाउनु पर्ने।
यो पनेलको पनेल घरबार ठाउँमा
किचनभित्र एउटा घर छ, यो चाहिँ कार्की दाईले बनाउनु भएको, उहाँ चाहिँ अहिले बस्दै जानुभयो होइन।
भने मेरो अब घरबार बिग्रियो, आगो लाउँछु भन्थ्यो।
त्यहाँ चाहिँ थाल भाँडाहरू राख्छौँ। यहाँ पनि फिल्टर छ, यो ठुलो फिल्टर, पानीहरू हुन्छ तर पानी अहिले खासै राखेको छैन। अनि मसला कुसलाहरू छ।
कालो भाँडाकुँडा देखाउने
अनि यो चाहिँ हाम्रो अर्ग्यानिक हो, त्यही पनि हाम्रो म्याडमले आएर यसो अलिअलि मद्दत गरेर साफसुग्रो गर्नुभएको छ। यस्तो छ है साथीहरू हाम्रो घर चाहिँ है। अब घर बनाउनु पर्ने परमेश्वरको कृपा पर्खिरहेको छौँ। अब हामी ढिँडो खाने नै छौँ। मम्मी तपाईँलाई के भन्नु मन लाग्छ भन्नु त मलाई।
खै सडा त ढिँडो खानु जान्ने थिएन, अब मिठो हुन्छ भनेको छ, म पनि एकदम रमाइरहेको छु।
मम्मी पनि ढिँडो खानु रमाउनु भएको छ अरे। मलाई के भनिदिनु न, आशीर्वाद दिनु न।
धेरै धेरै मेरो छोरालाई धन्यवाद, ज्ञानी भएर सधैँ यसरी मिठो बोली सबैसँग गर्ने हो छोरा।
देशको राष्ट्रपति प्रधानमन्त्री हुने आशीर्वाद त दिनु भएन त मम्मीले।
अब हाम्रो खानदानै छैन, त्यही पनि भर्सके नबोलेको कुरो भइ मान्न खसोस्, असल बोल्न सक, अनि राम्रो बोल्न सक, कसैलाई नरिस उठ्ने।
हजुर। ल साथीहरू है, आगो पनि क्या भयङ्कर बल्दैछ। एउटा भाटा हालेको भित्र र बाहिरबाट। यहाँ ढिँडोको लागि हामी बसिरहेछौँ। ढिँडो चाहिँ राम्रो छ है, तर एकदमै रेड कलर छ, तर यहाँ चाहिँ कालो पो देख्दैछ है। उसले त क्यामेराले त कालो पो कैद गर्दैछ, त्यो चाहिँ रातो छ है कलर चाहिँ साथीहरू है। हाम्रो म्याडमले पनि खुसी भएर चलाउँदैछ। अब ढिँडो खुवाउने भयो। मोटी पनि सेही ढिँडो खाएर मोटाएको होला है महिमा तिमी हेमकला।
अर्ग्यानिक खानेकुरा खाएर
ए मैले चाहिँ कुन चाहिँ विषादी खाएर दुलो भएँ हौ, म चाहिँ फेरि छक्क पर्छु है।
खै कुन विषादी खानु,
मम्मी पनि खुसी नै हुनुहुन्छ। Is okay.
A urea मल लगाएको खानुभएको थियो होला, त्यही भएर
ल म कहिले त्यस्तो खाँदै खाँदिनँ, म भनेको अर्ग्यानिक खाने हो होइन। हाम्रो विश्वमै रेकर्ड राख्नेवाला अर्ग्यानिक खाने मै होला सायद। ल साथीहरू है, तपाईँहरूलाई म निरन्तर भिडियोमा देखाउनेछु।
अलिकता पिठो यहाँ धेरै भएकोले।
अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो रमाइलो गफहरू हुँदैछ।
ल
त्यो चाहिँ उसको बानी अलग्गै छ। अनि मम्मी पनि खान लाग्नुभयो। मम्मी खानु भएको छ कि?
खान्छ अब
त्यहीँ राख्नु न, अहिले मासु यहाँ तन्ने छ, तपाईँ नै खानु कि? ए ए ए ल मम्मी खानु त कस्तो छ टेस्ट गर्नु।
मेरो कुकुरलाई भेटेर राख्नु आज कोही आइदिएन, के भयो,
ढिँडो कस्तो भयो नि?
मम्मी ढेँडो कस्तो भयो खानु त?
मिठो भयो होला।
चोबेर मात्रै खानु न, मासुसँग खाने होइन यो त। ए जान्दैन रहेछ। ए ल प्रभु येशूको नाममा।
ल प्रभु
बुवा ढेँडो कस्तो भयो?
सबै आउला भनेर
यता हेरेर भनिदिनु त। मिठो छ? श्रीमती ढेँडो कस्तो छ?
प्रभु धेरै धेरै
धेरै धेरै मिठो छ।
ल प्रभुलाई धन्यवाद भएको होस्।
हुन्छ,
तर बत्ती चाहिँ ठ्याक्कै यतापट्टि भएकोले गर्दा मेरो फेस राम्रो देखिनँ। म पनि खान लागेँ है त। अनि म चाहिँ रस अलिकति कम भएछ होइन, एड गरेँ मैले चाहिँ। अब म पनि खान्छु कस्तो छ भनेर है त ढेँडो। यो ढेँडो चाहिँ यस्तै चोबेर खाने हो होइन। खान्छु है त कस्तो छ ल, खाएरै भन्नु पऱ्यो। खाएँ ल। चबाउने मौका पनि दिँदैन मुखलाई, किन ढिलो गर्छस् भाइ भन्छ। अब सानो ढेँडोले चित्त बुझेन, अब धेरै नेके चिज लाउनु पर्ने भयो। अब यो ढेँडो चाहिँ म खास गरी सानोमा त्यति मन नपराउने मान्छे, तर पत्नीले
मिठो रहेछ।
यस्तो बनाएर खानु।
गर्दाखेरि चाहिँ सिकाउनु ल।
यो खानेको रहेछ म त।
उसले अर्कै गरी खानु सिकाउँदैछ है।
ए यस्तो बनाएर खानु।
त्यसमा चाहिँ अब रस भरेर खानु रे साथीहरू है। ल खाएँ ल है।
मिठो भयो।
चबाउने मौकै दिन्न। दिपल त कालाकुलु गयो भने सट्टै गइहाल्छ। लेखमा बस्ने श्रीमती बिहे गऱ्यो भने यस्तो ढेँडो खानु पाइन्छ अर्ग्यानिक है।
बेसीमा बस्नेलाई त के थाहा हुन्छ र, माछा मारेर ल्याउँथ्यो बाबुआमाले, त्यही खान्थ्यो, पौडी खेल्नु मात्रै आउँछ। ल साथीहरू, एकदमै मिठो भयो है। अनि खाँदैछौँ। अनि यो चाहिँ मासु हो है, कुखुराको मासु। यो चाहिँ मम्मीले खानुपर्ने मासु रहेछ, अलग्गै मासु रहेछ। मैले मुखमा लाएर निकालेँ, म खाँदिनँ। यो मासु चाहिँ हो मैले खाने, अघि त्यो मम्मीले खाने रहेछ।
यसमा खाइसकौँ।
राख्नु, भोलि खानु राख्नु। सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको साँझ उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको साँझ, आजको साँझ उनले सिर्जेका। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। आमेन, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। आमेन, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई दिनेछ, खोज त भेटाउनेछौ, घचघच्याउ ढोका उघारिनेछ। आमेन, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। आमेन, हालेलुया, हालेलुया। माग त के गाइसक्यौ?
गाइसकेको त।
के परमेश्वरको महिमा भएको होस्।